ठग दलालहरू आएर यो पार्टीमा भोट लगाऊ, त्यो पार्टीमा भोट लगाऊ भन्दै आउला। उनीहरूले घुमाई फिराई त्यही केपी शर्मा ओली, प्रचण्ड जस्ता नेताहरूलाई प्रधानमन्त्री बनाउनका लागि आउँदैछन्। कोही सहकारी ठगहरू छन्, कोही अन्तर्राष्ट्रिय स्तरमा अपराध गरेर आएकाहरू छन्, त्यस्ताहरूलाई पनि भोट नदिनु होला। जनताहरू झुकिनु हुँदैन। हामीले यो सत्य तथ्य कुरा बाहिर लिएको हो। किन भन्दाखेरि हाम्रा सिधा सादा दाजुभाइहरू झुक्किनु हुँदैन भनेर पटक पटक हाम्रा भाइ, हाम्रा जुन अग्रजहरूले ज्यान गुमाए, शहीद भए, हजारौं लाखौं हाम्रा
जय माटो जय देश। घर दैलो क्षेत्र 14 नगरपालिका वडा नम्बर 14 साउने।
पुर्खाहरूले ज्यान गुमाए, कसैले आफ्ना छोराछोरी गुमाए, कसैले आफ्ना आमा बाउ गुमाए, कसैको हात खुट्टा छैन, कसैको आँखा छैन। के को निम्ति भन्दाखेरि परिवर्तनको निम्ति हो।
उहाँलाई यता
तर हाम्रा टाउकेहरू षड्यन्त्रकारी भइदिए, जसलाई पार्टी अध्यक्ष मानेर शिरमा बोकेर तिनीहरू फटा भइदिए।
यो भिडियोमा देखियो भने फेरि हुन्छ भने।
त्यो कारणले ठुलो धोका भएको छ। त्यही कारणले अब यी मिठो बोल्ने, झुक्काउने, छक्काउनेहरूलाई तपाईँहरूले भोट नदिनु होला। र श्रम संस्कृति पार्टीलाई जातिवादी पार्टी पनि भनिन्छ, तर श्रम संस्कृति पार्टी जातिवादी पार्टी होइन। श्रम संस्कृति पार्टीले सबै जाति, धर्म, वर्ग, समुदायलाई यो पार्टीमा आउनुहोस् भनेर आह्वान गरिरहेको छ। तर श्रम संस्कृति पार्टीलाई केही भ्रष्ट ठग दलालहरूले डिजाइनिङ गरेर जातिवादी पार्टी भन्ने गरेका छन्। अब किनभने यो हर्क साम्पाङ सिंहदरबारमा पुग्यो भने त अब जनतालाई ढाँटेर लुटेर खान नपाइने भयो, भ्रष्टाचार गर्न नपाइने भयो, जनतालाई झुक्काउन दबाउन नपाइने भयो भन्ने डरले चाहिँ भ्रम छर्ने काम गरिरहेको छ। अब गल्ती खोजौँ भने केही छैन हर्क साम्पाङको, है। अनि गल्ती चाहिँ के रहेछ भनेर अनि गल्ती खोजेको अरे, धेरै बोल्छ अरे, धेरै लेख्छ अरे, ढुङ्गा बोक्छ अरे, ढुङ्गेमा को को गल्ती अरे। जनतालाई ठगेर लुटेर खाएको गल्ती नदेख्ने, सिमाना बेचेर खाएको गल्ती नदेख्ने, मान्छे मारेको गल्ती नदेख्ने, है। अनि धेरै लेख्यो अरे, बोल्यो अरे, त्यो पो गल्ती अरे। त्यस्तो पनि गल्ती हुन्छ फटाहरू। त्यो कारणले अब नेपाली जनताले कुन सही कुन गलत भन्ने कुरा चिन्नुपर्छ, बुझ्नुपर्छ। आज हाम्रो देशको अर्थतन्त्र भनेको 17-18 खर्ब छ। 10-11 खर्ब त कर्मचारीलाई तलब दिँदै सकिन्छ। 5-6 खर्बले देशमा के विकास हुन्छ? यदि हिजो हाम्रा नेताहरू सही भइदिएको भए, हामीले पटक पटक जिताएर सिंहदरबारमा पठाएकाहरू सही भइदिएको भए आज देशको अर्थतन्त्र 100 खर्बभन्दा धेरै हुन्थ्यो।
जय माटो, जय माटो है, जय माटो।
त्यो 100 खर्बले नेपाली जनताहरू विदेशीको घरमा काम गर्न जान पर्दैन थियो, यही देशमा गरेर खान सक्थ्यो। आज नेपाली जनताहरू पनि धनी भएर बस्न सक्थ्यो। र अहिले श्रम संस्कृति पार्टीले के भनिरहेको छ भने यो देशमा श्रमिक मैत्री नीति ल्याउनुपर्छ, हरेक नेपालीले यही देशमा श्रम गर्ने अवसर पाउनुपर्छ, हरेक चिज यही देशमा बन्नुपर्छ, मोबाइल यही देशमा बन्नुपर्छ, कपडा यही देशमा बन्नुपर्छ, गाडीहरू बाइकहरू यही देशमा बन्नुपर्छ भन्ने एउटा नीति लिएको छ। त्यसको निम्ति हामी श्रम संस्कृति पार्टी तपाईँहरूको घर दैलोमा आएको छौँ। त्यसको निम्ति तपाईँहरूले साथ दिने कि नदिने, त्यसको निम्ति तपाईँहरूले भोट दिने कि नदिने, तपाईँहरूको अमूल्य मतलाई हामी सदुपयोग गर्नेछौँ। तपाईँहरूको अमूल्य मनलाई हामी देश विकासमा लगाउनेछौँ। तपाईँहरूको अमूल्य मतलाई हाम्रो भाइ भतिज छोराछोरीहरूको भविष्य निर्माणको लागि लगाउनेछौँ। तपाईँहरूले त्यसमा भोट दिने कि नदिने, तपाईँहरूले साथ दिने कि नदिने, हामीले यो त मैले चिनेको नेता, मेरो पहिलेबाटको पार्टी भनेर भोट नदिनुहोस्। त्यो पार्टी भोकै मर्दैन। भोकै मर्ने भनेको जनता हो। यसको निम्ति तपाईँहरूले भोट हाल्नुपर्छ। भोट के को लागि दिने र किन दिने, किन दिने भोट र के को लागि दिने, यो कुरा चाहिँ बुझ्नुपर्छ। यही कुरा नबुझेर आज सारा नेपाली जनताले दुःख पीडा समस्याहरू भोग्नु परेको छ।
यो देश बन्नको लागि धेरै होइन, एउटा मात्र नेता सही भइदियो भने, जसलाई एउटा मात्रै प्रधानमन्त्री हामीले सही बनाइदियौँ भने, सही बनाइदियौँ भने यो देश त्यत्तिकै बन्छ। सबै सही हुनु भइराख्नु पर्दैन है। एउटा सानो उदाहरण, सिङ्गापुर बनाए ली कुवानले, त्यो एउटै व्यक्ति थियो, एउटै व्यक्ति देशको प्रधानमन्त्री बनायो, त्यो कारणले त्यो देश बन्यो। त्यस्तै इमान्दार, नैतिक, भ्रष्टाचार नगर्ने, देश र जनतालाई माया गर्ने त्यस्तो व्यक्ति भनेको अहिले हर्क साम्पाङ हो। उसलाई साथ दिनुपर्छ। उसलाई साथ दियो भने पक्कै यो देश बन्छ भनेर राजेश खिम्दुङ श्रम संस्कृति पार्टीको सदस्य लिएर उदयपुर क्षेत्र नम्बर 1 मा प्रतिनिधि गर्दै तपाईहरूको घर दैलोमा आएको छ। तपाईहरूले साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। हामी गर्छौँ, धोका दिँदैनौँ। एउटा सबक यी भ्रष्ट ठग दलाल पार्टीहरूलाई सिकाउनै पर्नेछ, त्यसको निम्ति हो। र फेरि कतिले भन्छ होला, भन्ने के गरेका छन् भने, ए यिनीहरू त कति विरोध मात्रै गर्छ भन्ने कुराहरू पनि गर्छ। अनि उनीहरूले चाहिँ त्यो के विरोधीहरूले त्यो खालको हुन्छ, विरोध गरेको होइन, सही र सत्य कुरा बताएको हो। उनीहरूले चाहिँ के चाहन्छ भने हाम्रो गल्तीहरू नदेखाइदियोस् जनतामा, हाम्रो गल्ती फेरि देखाइदियो र बुझ्यो भने फेरि जनतालाई हामी छोड्छ भन्ने सोचलेको कारणले सबैले आफ्नो आफ्नो एजेन्डा बताउँदै जाने, कसैले एकले अर्काको विरोध नगर्नु है भनेर भन्छ। विरोध गरेको होइन, सही र सत्य कुरा बताउनुपर्छ। चोरलाई चोर भन्न सक्नुपर्छ, फटालाई फटा भन्न सक्नुपर्छ, राम्रो मान्छेलाई राम्रो भन्न सक्नुपर्छ, अनि मात्रै यो देश बन्छ। त्यसको निम्ति चाहिँ हामीले यहाँ तपाईहरूको घर अगाडि हामीले बताइरहेका छौँ। र म के भन्छु भने अनुरोध गर्छु, भ्रष्ट ठग दलालहरूलाई तपाईहरूले कसैले पनि भोट नदिनु, साथ नदिनु। हाम्रो छोराछोरीको भविष्य बिग्रिन्छ, हाम्रो भविष्य बिग्रिन्छ। यो देश बिगार्ने भनेको उनीहरू नै हो है। 75 लाख भन्दा धेरैको सहकारीबाट मात्रै ठगेर खाएको छ। यो दोषीको भगवानले लुटेर खाएको हो र? भगवानले लुट गर्दा लुटेको हो र? होइन। सहकारी ठगहरू भनेको हाम्रा पार्टीका शीर्ष नेताहरू हुन्, जसलाई पटक पटक हामीले भोट दिएर जिताएर सिंहदरबारमा पुर्यायौँ। उनीहरूको कारणले, किनभने उनीहरूले कारवाही गर्न दिँदैन। जति ठगेर खान्छस् खा, लुटेर खान्छस् खा, प्रहरी प्रशासन हाम्रो हातमा छ, अदालत हाम्रो हातमा छ भन्छ। अनि हजारौं गरिब दुखीहरूले रोइराखेका छन्। त्यो कारणले अब यो देशलाई बनाउन छ भने तपाई हामी सही र सत्यको पक्षमा लाग्नुपर्छ। यो पार्टी त्यो पार्टी नबनाऊ, यो धर्म त्यो धर्म नबनाऊ, इमान्दार नैतिक काम गर्ने मान्छेलाई भोट दिएर जिताउन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो चुनाव चिन्ह माटो हो र चुनाव चिन्ह माटोमा भोट लगाएर जिताइदिन हार्दिक अनुरोध गर्दै मेरो शब्दहरू यहीँ टुङ्गाउँछु। जय माटो, जय देश।